So welcome to my Subodh vlog. अहिले चाहिँ हामी कहाँ छौँ भनेपछि होइन, मन्दिर सफा गर्न लागेको। अब त्यही भएर अब दसैँको माहौल चलिरहेको छ, मन्दिरहरू सफा गर्न लाग्यौँ। अब त्यस्तै त हो, मन्दिर सफा भइरहेको छ चालु। त्यहाँ दाइले मन्दिर सफा गर्न लाउनु भयो। यहाँ चलिरहेको नयाँ काम सुबोध दाइको मन्दिर सरसफाइ, चौतारा सरसफाइ हो। फोन आयो दाइ, तपाईँको बाबाको फोन आयो। सुबोध दाइ, तपाईँको बाबाको फोन आयो।
चाहिँ मधुबन वडा नम्बर 7 को सदस्यज्यूले चाहिँ आज चाहिँ यहाँ सबैजनालाई चाहिँ समूह एउटा बनाएर चाहिँ आज हाम्रो यो दसैँको अवसरसम्म चाहिँ सरसफाइ कार्यक्रम गराउनु भएको छ। हाम्रा यहाँ बुद्धिजीवीहरू, इष्टजीवी बुद्धिजीवीहरूले चाहिँ आफ्नो यहाँको सरसल्लाह राय सल्लाह गर्दै हुनुहुन्छ, होइन त दाइ? के छ, ठिक छ होइन? युवाहरूको माहौल आज ताते छ। यो चाहिँ हाम्रो दुर्गा मन्दिर। ल ल ल ल, यहाँ दिदी आन्टीहरूले पनि पुरा यहाँ टिकटक हानिराख्नु भएछ, पुरा यहाँ काम गरेको भाइरल पुरा आन्टी। ल 1000 सब्सक्राइबर पुग्छन् आन्टीको। ल ल ल, टिकटक भनेको छ। ल सब यहाँ तातिएका छन् माहौल हेर्दै। सबै यहाँ भिडियो हाल्ने हो युट्युबमा। ल आज यहाँ हाम्रो सरसफाइ कार्यक्रम अब सम्पन्न हुन लागेछ र यसरी नै बाटोमा लगातारै गर्ने हो, यसरी नै जम्मा भएर। ल दिदी सब्सक्राइब हान्नु भयो नि च्यानल। हाम्रो विषय भाइले झाडु मारेछ, कहिले घरमा कहिले झाडु नमारेको, आज युवाले चाहिँ यहाँ जोस देखाएछ समाजमा, समाजसेवाको लागि। घरमा झाडु नमारेकोले पनि जोस मारेछ भाइले। ल ठिक छ। सेरे हेर, उहाँ सेरेले एक भारी घाँस बनाइसक्यो बाख्रालाई। उहाँ पद्माले पनि पुरा उहाँ हानिदिइराखेको छ घाँस। यहाँ हजुरबाले पनि सरसफाइ गर्नुभएछ। हजुरबा ल ठिक छ होइन, दसैँ आएको छ, गर्नुपर्छ होइन सबै मिलेर। ल बहिनीहरू ल सरसफाइ है, युट्युब च्यानल सब्सक्राइब गर्ने है बहिनी, बुझ्यौ? ल आन्टी यहाँ हेलो भनिदिनु, हजुरआमा हेलो भन्नु, युट्युबमा देखिनुहुन्छ, बेलुका मोबाइल हेर्नु भने हजुर देखिनुहुन्छ। ल ल ल ल ल च्यानल सब्सक्राइब गाइज। रमाइलो भएको छ जे होस्। ल हाम्रो यहाँ पुसाइ हजुर युवाहरूले हो अब गर्ने, युवाहरूले हो क्या पुसाइ चलपल हान्ने, टेन्सन नलिनु न। त्यतिको गरे भोलि हेर्नु कति हुन्छ, भोलि कति जम्मा गर्छु मैले यहाँ। मैले त यो दसैँको लागि भनेको के, यत्रो सगुन छ अङ्कल होइन, पुसाइ सगुनको हाँगाहरू काट्ने अनि यो बाटोमा काट्ने, अनि झिलिमिली टल्किनेवाला पाउँछ क्या, हो त्यो पुरै बाँधिने के बाटोमा, बाटो चोकदेखि त्यहाँ चोकसम्म टिकारामको त्यो बाँस चोक छ नि भाइ यार, यत्रो छ नि यार सगुन यार, मन हो इच्छा हो यार, बाँस किनेर कोहीले दिन सक्छन् आफ्नो बाँस भएको इच्छा हो। ल हेर्नुहोस् आज चाहिँ हाम्रो यो सरसफाइ कार्यक्रममा चाहिँ यत्रो समावेश भएका छौँ। जे होस् यसरी नै सबै समावेश भयो भने गाउँ राम्रो बन्ने हो, गाउँ राम्रो बनेपछि समाज देश राम्रो सबै यसरी नै हुनुपर्छ, एकजुट हुनुपर्छ। ल ठिक छ। ल ल हामीले त्यति बनाउन त सगुनको भाटाहरू बनाइदिउँ होइन। ल ठिक छ, ल ठिक छ। होइन हामीलाई साथ दिए पुग्छ, हामीसँग हिँड्न नसके पनि ठ्याक्क चाहिने ठाउँमा एउटा टाका एउटा खम्बा बनाएर, चाहिने ठाउँमा एउटा खम्बा बनाएर अड्डी दिनु भयो भने हामीलाई त्यही नै ठुलो कुरो हो होइन, सबैभन्दा कुरो हामीसित। भोलि बिहान चाहिँ घोक अहिले बेलुका खबर गर्ने, भोलि बिहान घोक हाल्न लगाउने हो। प्रत्येक घरबाट हाम्रो यो 7 नम्बर एरियाको सबै एउटा घरको आउनु पऱ्यो, सरसफाइ गर्ने हो भनेर। सबै गाउँ सबैको हो, त्यो टोल टोल अलग अलग होइन, कसैको त्यो नाम दर्ता टोल होइन। 7 नम्बर गाउँ भनेपछि सबै, 7 नम्बर भनेपछि सबै आउनु पऱ्यो। हाम्रो यो मेरो युट्युब च्यानलमा भएको सबैलाई पनि यो थाहा खबर है, आउनु पऱ्यो है। युट्युब च्यानलमा पनि सबैलाई मेसेज है, सन्देश होइन त भाइ, आउनु पऱ्यो। भोलिको दिन पनि बाटोमा सरसफाइ गर्ने है, अरू सहयोग गर्न सक्नेहरू पनि आउन सक्नुहुन्छ बाटो सरसफाइको लागि। है हाम्रो युवाहरू छलफल छन्, आउँछन् आउँछन्, हुन्छ, हुनुपर्छ। भाइहरूले चाहिँ आज जेवाइसीको टिमको भाइहरूले यहाँ गाउँमा चाहिँ पुरा जोस देखाएका छन् होइन। जे होस् आज चाहिँ सरसफाइ कार्यक्रम भएको छ हाम्रो यो दुर्गा मन्दिरको, र लगभग लगभग सरसफाइ कार्यक्रम पनि भइसकेको छ। अब काम रहेको मन्दिरमा कलर गर्न।
हाम्रो युवाहरू लागि परिरहेका छन्। जस समाजसेवीमा छन् अलिअलि मन भएका केटाहरू, सबै त छैन कम्प्लिटली, बाहिर जस मन भएका छन् हाम्रो दाई जुम्ले भाइ। सबैजनाले भगवान्ले रक्षा गरून् दुर्गा माताले। सबैजनाले सरसफाइ कार्यक्रम गरिरहेका छन्। अब यसरी नै 7 नम्बर पनि साफ गर्ने हो। यो चाहिँ हाम्रो घरेलु एउटा युवाहरूको चाहिँ 7 नम्बरको एउटा कार्यक्रम रहेको छ सरसफाइको गर्दैछौँ आजबाट। अब पिङ हाल्ने कार्यक्रम पनि केहीबाट सुरु हुन्छ। अब पिङको लागि पनि सुरु गर्ने हो एकछिनमा। अब पैसा उठाउने हिँड्ने अनि सुरु गर्ने हो। हाम्रो यही हो, सबैजनाले आफ्नो ठाउँमा यसो गर्नुपर्छ होइन, आफ्नो ठाउँ देखाउनुपर्छ, चलपल देखाउनुपर्छ, युवाहरूको सङ्गठन देखाउनुपर्छ। युवाहरू एकजुट भयो भने समाज राम्रो हुने, समाज राम्रो भयो भने देश राम्रो हुने हो। ल साथीहरू हेर्दै जाउँ, यस्तै छ।
यहाँ चाहिँ अब चाहिँ हाम्रो पुरै काम भइसक्यो होइन। दाइ कस्तो लाग्यो त काम?
काम दुःखै हुन्छ बाबु।
अमरेको हो त्यहाँसम्म सल्लाह।
अँ, यहाँसम्म चाहिँ हुनु पर्यो है।
सबै हान्ने हो यसरी नै।
चलिरहेको सबैको काम। ए, चलपल चलिरह, सबैले एउटा एउटा गर्लफ्रेन्ड उठायो। अरे तपाईँको घर पनि बन्छ भाउजू। मन्दिरको भिडियो चलिरहेको छ, सबैजना त्यहाँ बसिरहेको चलिरहेको काम। यहाँ चाहिँ काम चलिरहेको है। अरू अझै भन्नु पऱ्यो। कस्तो लागिरहेको छ नि त काम? यता त यो चलिरहेको होइन। यहाँनिर यहाँ चाहिँ अब हाम्रो दसैँको लागि चाहिँ यो मन्दिर चाहिँ होइन सफा हुँदैछ है। त्यस्तो वाला पेन्ट छ, 8 मिनट लाग्छ। अब चाहिँ नाइस पेन्ट लगाउने हो। यो मन्दिरको भित्र सिनहरू हेर्न सक्नुहुन्छ। भित्र सल्लाह भइरहेको अब यही हाम्रो सबैजनाले चाहिँ यो युट्युब च्यानललाई चाहिँ सपोर्ट गर्नु पऱ्यो गाइस, सब्सक्राइब गरिदिनु पऱ्यो। शिवाज भ्लग सब्सक्राइब गर्नु एउटा नमस्कार है। यो च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु पऱ्यो। अहिले चाहिँ हाम्रो दसैँको माहौल चलिरहेको, धेरै मान्छेहरू उभिरहनु कुरा चलिरहेको। त्यहाँ चाहिँ दाइको अब चलिरहेको काम होइन।
बिहान कि बेलुका?
बिहान सबै जम्मा आउने है। ल सबैजना अब छिटो।
विश्वास भनेको चिन्दैन नि त, हामीले लेखिदिनु के, हामीले लेख्नु सबैले।
बहादुर गुरुङ।
कोदे गुरुङ, कोदे गुरुङ।
दिले दिले युट्युबमा आउँछ कि युट्युबमा छाउँछ अब।
पैसा उठाउन हिँड्ने हो अब, पैसा उठाउन अहिले हिँड्ने हो, खाना साना खाएर।
सुबोध दालाई बोलायो भने के, सुबोध दालाई बोलाइराख्यो भने के माछा पानी अड्डामा
10 पनि बजे होइन।
ल भाइ, ल सबैलाई बाई बाई।
दुई बाल्टिङ अरे,
ल भ्लगमा चाहिँ सब्सक्राइब हान्नु पर्यो है सुबोध विकमा।
दुई बाल्टिङ लिएर आउने अरे।
बन्द गर बेटा।